साथीहरू, यहाँ हेरौँ, परमेश्वरले कस्तो सुन्दर कुरा भन्नुभएको छ। यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै त लोटिस् भने यर्दन नेरका झाडीहरूमा त के गर्छस्? तपाईँ आफ्नो सोचभन्दा पनि महान हुनुपर्छ। येशूमा तपाईँ हुन सक्नुहुन्छ। तपाईँ घोडासँग प्रतिस्पर्धा गर्नुहुनेछ। बाढी आउनेछ, तर त्यसले तपाईँलाई छुने छैन। तपाईँ परमेश्वरको खोजी गर्नको लागि बुद्धिमान हुनुपर्दछ। तपाईँलाई सताउने र तपाईँलाई कष्ट पार्ने बाढी नर्कको कामबाट आउँदछ। त्यो माथि विजय हुनको लागि तपाईँ बलियो हुनुपर्छ। यो गवाईलाई हेर्नुहोस्।
मेरो मेरुदण्डमा धेरै समस्या छ, जसले गर्दा मेरो घाँटीदेखि असर गरेर तल पैतालासम्म नै दुख्थ्यो। हिजो म फ्लोरियानोपोलिसमा थिएँ र बेलुकातिर म मेरो खुट्टाले राम्रोसँगले हिँड्न सकिनँ, किनकि पैताला भुइँमा टेक्न पनि सकिनँ, किनकि धेरै दुखेको थियो।
र आज
अहिले यो हराएको छ।
हेर्नुहोस्, ताकि हामी देख्न सकौँ। हेर्नुहोस् साथीहरू, उहाँ अब दौडिन पनि सक्नुहुन्छ। मेरुदण्डमा भएको त्यो समस्याहरू येशूले त्यो पनि निको पार्नु भएको छ। आउनुहोस्, दौडिँदै दौडिँदै आउनुहोस्। हेर्नुहोस् साथीहरू, हिजोदेखि आज तपाईँ एउटा एथलेटिक्स जस्तो हुनुभएको छ। येशू हाम्रो महान प्रभु हुनुहुन्छ। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, मसँग प्रार्थना गर्ने सबैलाई म आशिष दिँदछु। तिनीहरू प्रभु यस्तो अवस्थामा छन् जुन यो पदले भनिरहेको छ। अब तिनीहरू तपाईँको नाम पुकार्छन् र परिवर्तन हुन चाहन्छन्। र म दुष्टलाई भन्दछु, दुष्ट, यो मानिसलाई छोडिहाल, अहिले नै टाढा गइहाल, तिनीहरूलाई धेरै दमन नगर। येशूको नाममा म यो आज्ञा गर्दछु र तपाईँ भन्नुहोस् आमेन।